स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा संयुक्तका 254 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध बुधबार संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। यसबीच माओवादी केन्द्रतर्फका सबै मन्त्रीहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन् र प्रधानमन्त्री स्वयंलाई पनि राजीनामा दिनका लागि उनीहरूले बुधबार 3 बजेसम्मको अल्टिमेटम दिएकामा प्रधानमन्त्री ओली नेतृत्वको दल नेकपा एमाले संसदमा अविश्वास प्रस्तावको सामना गर्ने निर्णय लिएको छ र बुधबार बिहान 11 बजे बोलाइएको संसद बैठक दलहरूबीच सहमति नहुँदा 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। तर 3 बजे पनि बैठक सुरु भएन र साँझ 5 बजेसम्म बैठक नबसेकाले स्थगित भएको थियो। संसद बैठकमा 3 पूरक बजेट लैजाने विषयमा 3 ठूला दलहरूबीचको विवादका कारण बैठक बस्न नसकेको एमाले नेताहरूले प्रतिक्रिया दिएका छन्। र अब राजनीतिले बिल्कुल फरक मोड लिएको छ। अब बहुमतीय अर्को सरकारका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 9 महिनाका लागि प्रधानमन्त्री पदको निशाना ताकिरहेका छन्। त्यसपछि शेरबहादुर देउवाको भागमा पुग्नेछ त्यो कुर्सी। त्यसपछिको कुरा गरिएको छैन रे यी दुई दल बीच भएको उनीहरूकै शब्दको भद्र सहमतिमा। तर त्यहाँसम्म पुग्नका लागि पनि प्रक्रिया लामो नै छ। संसद नियमावली 2073 अनुसार अविश्वासको प्रस्तावमाथिको औपचारिक यो प्रक्रिया सुरु हुनका लागि 7 दिन लाग्नेछ। त्यसपछि संसदमा प्रस्ताव प्रस्तुत हुनेछ र त्यसमाथि छलफलका लागि सभामुखले समय दिनुपर्नेछ, उठेका प्रश्नको जवाफ दिनुपर्नेछ र त्यसपछि प्रस्ताव फिर्ता लिन आग्रह गरिनेछ। प्रस्ताव फिर्ता नलिए मतदान हुन्छ र मतदानको निर्णय नै अन्तिम हुनेछ। यसरी राजनीतिले फरक मोड लिएको छ र देशलाई अस्थिरतापूर्ण चलखेलमा धकेलेको छ। आजको पावर न्युजमा छिनछिनमा अपडेट भइरहेको चलखेल प्रस्तुत छ।
बुधबार दिनभर सरकार गिराउने र नयाँ गठन गर्ने विषय नै प्रमुख बन्यो राजनीतिमा। मंगलबार सत्ता साझेदार नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेपछि बुधबार राजनीतिक घटनाक्रम तीव्र गतिमा विकास भयो। संसदको सबैभन्दा ठूलो दल तथा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र ओली नेतृत्व सरकारको सत्ता साझेदार तथा संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा संसद सचिवालयमा बुधबार वर्तमान सरकारप्रति अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। कंग्रेस र माओवादी केन्द्रलाई नेकपा संयुक्तले सघाएको छ। अविश्वास प्रस्तावमा कुल 255 जना सांसदहरूले हस्ताक्षर गरेका छन्, जसमा नेपाली कंग्रेसका 183, माओवादी केन्द्रको 69 र नेकपा संयुक्तका 3 जना सांसद छन्। संसदमा अविश्वास प्रस्ताव दर्ता गर्न कम्तीमा 151 जना सांसदको हस्ताक्षर आवश्यक पर्छ। अविश्वासको प्रस्ताव लिएर नेपाली कंग्रेसका प्रमुख सचेतक चीन काजी श्रेष्ठ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता कृष्ण बहादुर महरा र शक्ति बहादुर बस्नेत संसद सचिवालय पुगेका थिए। अविश्वास प्रस्तावको प्रस्तावकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र समर्थकमा कंग्रेस सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेका छन्। संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्षिप्त प्रतिक्रिया दिँदै भने, यति बुझ्नुहोस्, अविश्वासको प्रस्ताव दर्ता भयो।
अविश्वास प्रस्ताव दर्ता भयो, अहिलेको नयाँ त्यही हो।
त्यस्तै कंग्रेसको तर्फबाट अविश्वासको प्रस्ताव दर्ता गराउन संसद सचिवालय पुगेका कंग्रेसका प्रमुख सचेतक श्रेष्ठले सत्ता साझेदार माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि नदिएपछि अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य भएको प्रतिक्रिया दिएका छन्।
अब सत्ता गठबन्धनभित्रैबाट हितराजीले भन्नुभयो जस्तै विभिन्न कारणवश अब यो सरकारको नेतृत्वमा हामी त्यहाँ बस्न सक्ने अवस्था छैन भएर उहाँले आफ्नो समर्थन चाहिँ फिर्ता लिनुभयो।
अनि सब फिर्ता लिइसकेपछि प्रधानमन्त्रीजीले राजीनामा गर्नु पर्थ्यो। हामीले बिहान पनि त्यो कुरा उठायौँ होइन, सभामा यो सब बस्दाखेरिको चाहिँ यो कार्यसूचीको छलफलको क्रममा अब उहाँले प्रधानमन्त्रीले अब यो चाहिँ उहाँ जब अल्पमतमा परिसक्नुभयो भने उहाँले राजीनामा तत्काल दिनु पर्थ्यो नैतिकताको आधारमा। उहाँले दिनु भएन। नदिएपछि त अब त यो भ्याकुमलाई हामीले त्यत्तिकै चाहिँ छोड्नु त भएन, यसलाई फुलफिल गर्नु पर्यो। तत्काल हामीले चाहिँ अब अर्को सरकार निर्माण गर्नको लागि हामीले भूमिका त खेल्नु पर्यो। अब सरकार काम पनि नगर्ने अनि सुतेर पनि बस्ने अनि त्यहाँ पद पनि ओगटेर बस्ने, त्यो चाहिँ सम्भव हुँदैन होइन। त्यस कारणले हामीले चाहिँ अब माओवादीकै नेताको अब पहल कदमी अनुसार हामीले चाहिँ अब समर्थन गरेका हो है। समर्थन गर्दा हामीले चाहिँ अब अविश्वासको प्रस्ताव हामीले दर्ता गर्नुपर्ने बाध्यता सिर्जना भयो र हामीले अहिले भर्खरै त दर्ता गरेका छौँ।
अब जब यो प्रक्रियामा गयो नि त्यसपछि त संसदको आफ्नै प्रक्रिया छ, त्यही अनुसार नै जाने हुन्छ। अब त्यो नियमावली अनुसार नै हामी अगाडि बढ्छौँ। यो सबै विषयवस्तुहरू जुन छ नि जब प्रक्रियामा गयो हो, व्यवस्थापिका संसदको आफ्नै एउटा चाहिँ प्रचलन पनि छ, यसको आफ्नै विधि छ, आफ्नै यसको प्रक्रिया छ, त्यही प्रक्रिया अनुसार नै अगाडि बढ्छ।
अविश्वासको प्रस्ताव दर्ता गर्नु अघि माओवादी केन्द्रले दिउँसो 3 बजे बस्ने भनिएको संसद बैठक अघि नै राजीनामा दिन प्रधानमन्त्रीलाई अल्टिमेटम दिएको थियो। तर प्रधानमन्त्री ओलीले अविश्वास प्रस्तावको सामना गर्ने भन्दै राजीनामा नदिएपछि कंग्रेस र माओवादीले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। एमालेको संसदीय दलको बैठकले अविश्वासको प्रस्ताव सामना गर्ने निर्णय गरेको संचार मन्त्री समेत रहेका एमाले नेता शेरधन राईले बताए।
होइन, यसका त अब संवैधानिक अब प्रावधानहरू छन्। अब त्यो प्रक्रिया आरम्भ भइसकेपछि तदनुरूप प्रधानमन्त्रीले फेस गर्नुपर्ने अथवा त्यो प्रक्रियामा सामेल हुनुपर्ने कुराहरू अब।
बुधबार नै माओवादी केन्द्रको संसदीय दलको बैठकले एमालेसँग उच्च स्तरीय सम्झौता गरेर मात्रै ओली नेतृत्वको सरकारले ल्याएको बजेट पारित गर्न सघाउने निर्णय गरेको छ। ओली नेतृत्वको सरकार ढलाउन आन्दोलनरत मधेसी मोर्चाले पनि माओवादी र कांग्रेसलाई सघाउने बताएको छ। मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले ओली सरकार आफ्नो मागप्रति अनुदार भएका कारण सरकार ढलाउन सहयोग गर्ने बताएका हुन्।
हाम्रो सरकार मुद्दा नै हो, राजनीतिक सवालै हो, प्रमुख सवाल। त्यस कारणले चाहिँ के हो भने यो सरकारको अन्त्यका लागि हामी अगाडि बढ्छौँ। त्यसपछि बन्ने सरकारले हाम्रा मुद्दाहरूप्रति कस्तो दृष्टिकोण आउँछ, त्यसमा कुन समझदारी हुन्छ, कसरी उहाँहरूले चाहिँ त्यसलाई हल गर्नुहुन्छ, त्यसमा फर्दर कोअपरेसन त्यसमाथि निर्भर छ।
संसदमा सहभागी हुन पुगेका सांसदहरूले पनि सरकार विघटन र गठनबारे दलगत प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्र सम्बद्ध सांसदहरूले ओली नेतृत्वको सरकारलाई आफ्नो पार्टी बाहिरिनुको औचित्यलाई यसरी पुष्टि गर्ने प्रयास गरेका छन्।
राष्ट्रिय सहमतिका लागि चाहिँ पहल गर्नका लागि माओवादी पार्टीलाई चाहिँ जिम्मा दिएको चाहिँ छ। हामीले म्याक्सिमम चाहिँ प्रयास चाहिँ गर्छौँ राष्ट्रिय सहमतिको सरकार बनाउने र चाहिँ हामी राष्ट्रिय सहमति सरकार बनाइसकेपछि संविधान चाहिँ लागू गर्ने कुराहरूमा हामी लाग्छौँ। र अहिले एमालेसँग जे जति हामीले विगत हामीले सम्झौता गऱ्यौँ त्यो कागजमा मात्रै सीमित चाहिँ भयो। हामीले के भनेका थियौँ भने अहिले विस्ती शान्ति सम्झौताका केही बाँकी चाहिँ कामहरू चाहिँ छन्, त्यो तत्काल चाहिँ कार्यान्वयन चाहिँ गर्ने र त्यसपछि यो भूकम्पबाट क्षति भएकोलाई पुनर्निर्माण चाहिँ तत्काल चाहिँ सम्पन्न गर्ने र संविधानलाई चाहिँ तुरुन्तै लागू गर्नका लागि हामीले राष्ट्रिय सहमतिको वातावरण चाहिँ बनाएर राष्ट्रिय सहमतिबाट यो प्रादेशिक तलका चाहिँ अब निर्वाचनहरू गर्ने, सङ्घीय ऐन बनाउने भन्ने कुरा चाहिँ थियो। यो कामलाई बिल्कुलै चाहिँ अगाडि बढाउन सकेन र सत्तामा चाहिँ रहने र सत्तामा बसेर सिरफ चाहिँ बजेटको बाँडफाँड मात्रै गर्ने काममा केन्द्रित चाहिँ भयो, अरू कुनै पनि इस्युहरूमा चाहिँ केन्द्रित भएन। यत्रो चाहिँ मधेसवादीहरूले लगातार आन्दोलन गरिराखेका छन्, सदन अवरुद्ध चाहिँ छ। यसका बारेमा पनि सरकारको तर्फबाट कुनै पनि हालतमा पहल चाहिँ थोरै पनि एक इन्च पनि हुन सकेन। त्यसो हुँदा यो सरकारमा रहिरहनुको कुनै अर्थ र औचित्य चाहिँ छैन। त्यो भएर नै हामीले नयाँ विकल्प चाहिँ खोजेका छौँ।
बजेट पनि पास गर्नुपर्छ, किनकि यो बजेट पास नगर्ने भन्ने हाम्रो नीति छैन है। फेरि यो बजेट किन पास गर्नुपर्छ भने यो त पहिले आएको हो, रेगुलर प्रक्रियाबाट आएको हो, यसलाई पास गरेरै जानुपर्छ भन्ने दृष्टिकोण छ। त्यस कारणले त्यही कुरा मिलेन। नमिल्दा नमिल्दै छलफल हुँदा हुँदै 2 घन्टा बित्यो। 2 घन्टा बितेपछि हाम्रो नियमावलीले के भने, 2 घन्टाभित्र तोकिएको समयमा 2 घन्टाभित्र बैठक बस्न सकेन भने त्यो दिनको बैठक, त्यो समयको त्यो तोकिएको बैठक स्थगित हुन्छ। सभामुखले अर्को चाहिँ दिन तोक्नुपर्छ वा अर्को समय तोक्नुपर्छ भन्ने नियममा व्यवस्था छ अहिले नयाँ।
नेपाली कंग्रेस सम्बद्ध सांसदहरूले भने सरकार अल्पमतमा परिसके पनि राजीनामा नदिएपछि अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य भएको प्रतिक्रिया दिएका छन्।
सत्तारूढ घटकै एउटा चाहिँ दोस्रो ठुलो घटक चाहिँ अब हामी एमाले काम गर्न दिएन, काम गर्न सक्ने अवस्था भएन, धेरै एजेन्डाहरू पाखा लाग्यो, अब हामी त सरकार छोड्ने भयौँ, त्यस कारणले गर्दाखेरि हामीलाई मद्दत गर्नुहोस् भनेर उहाँहरू आउनुभयो। अब आइसकेपछि हामीलाई चाहिँ अब एमाले विशेष गरी यो भूकम्प पुनर्निर्माण प्राधिकरण सम्बन्धी विषयलाई लिएर जनतालाई राहत दिने कुरामा धेरै ढिला सुस्ती गरेर काम गरेन र हामीले त्यो विषयमा एजेन्डा सुरुदेखि उठाइरहेको हो। त्यसपछि आएर नाकाबन्दीको नाउँमा जुन किसिमको चाहिँ यो कृत्रिम अभाव र भ्रष्टाचार, कालोबजार यो धेरै भयो, यसलाई पनि रोक्ने काम भएन। त्यसैले अब हामी त विरोध गरिरहेका मात्रै हौँ, सत्ताको विषय कुरा भन्दा नि विद्यमान समस्याका बारेमा त्यो कुरामा साँच्चै पहल गरिरहेको अवस्था देखिएन। ऊ आएर चाहिँ अब हामी पनि सहकार्य गर्छौँ, काम गर्छौँ।
भूकम्पबाट जनताहरू प्रताडित भएर बर्खाको बेला भइसक्यो। यो सरकारले फास्ट ट्र्याकमा चाँडोभन्दा चाँडो ती चाहिँ जनताहरूलाई राहत दिन सकेका छैन, 14 महिना भइसक्यो, कुरो बुझ्नु भएन। त्यस कारणले त्यो तत्काल दिनको लागि र अहिलेसम्म मुलुकमा धेरै कुराहरू अप्ठ्यारो परेका, बाढी पहिरोको समस्यादेखि लिएर धेरै अब प्रताडित जनताहरूले राहत नपाइरहेको अवस्था र अहिले चाहिँ माओवादीले सरकारमा रहँदाखेरि चाहिँ जुन किसिमको अपमानित भएको जस्तो माओवादीलाई चाहिँ त्यो किसिमको बोध भएको र त अब विन विनको अवस्थामा माओवादीले हामीसँग साथ खोजेको, हामीले माओवादीको साथ खोजेको र आउँदो इलेक्सनमा चाहिँ अब एउटा नयाँ एउटा चाहिँ के छ भने नियम कानुन पारित गर्दै तत्काल इलेक्सन पनि स्थानीय निर्वाचन पनि गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि कुरो मिलेर बाटो चाहिँ ठिक भएर जनतालाई चाँडै चाहिँ राहत पनि दिउँ। ओली सरकार चाहिँ कुराको मात्रै भयो, बोलीको मात्रै भयो, हामी व्यवहारमा जनतालाई राहत दिनको लागि यो चाहिँ तराईलाई पनि समेटेर अब यो तराई सहितको तराईका कुराहरूलाई पनि सम्बोधन गर्दै यो चाहिँ सकेसम्म अधिकतम सहमतिको सरकार बनाउने प्रक्रियामा अगाडि बढेको हो।
अविश्वासको प्रस्तावलाई नै सबभन्दा पहिले टुङ्गो लगाउनुपर्छ। संसदमा पहिलेको पनि नजिर पनि छ, त्यस कारणले यो पहिले नै प्राथमिकता पाउनुपर्छ र टुङ्गो लगाउनुपर्छ भन्ने कुराको लागि हामी सभामुखलाई भन्यौँ र त्यही छलफलकै क्रममा अहिले टुङ्गो लाग्न सकेन। त्यस कारणले गर्दाखेरि आज संसदको बैठक भएन। सभामुखले सूचनाद्वारा एसएमएसद्वारा खबर गर्छु भन्नुभएको छ। स्थिति त्यही हो।
सत्ता घटक दल एमाले सम्बद्ध सांसदहरूले भने सरकार विघटनलाई विडम्बनापूर्ण भनेका छन्।
त्यो पोइन्टमा पुग्नुपर्ने आवश्यकता छैन, त्यो पोइन्टमा पुग्ने बेला आइसकेका छैन। संवैधानिक प्रक्रिया छन्, संवैधानिक प्रक्रिया पुरा गरिसकेपछि हामी त संविधानलाई फलो गर्ने हो, संविधान अनुसार चाहिँ चल्ने हो। त्यसको निम्ति हामी त अब सबै प्रक्रिया पुरा गर्न वर्तमान सरकार तयार छ। त्यसमा कुनै खालको तलमाथि चाहिँ गर्दैनौँ र हामी चाहिँ संविधानले जे निर्दिष्ट गरेको छ त्यही अनुसार चल्छौँ।
एमाले गर्ने कुरा भनेको अब सरकार चाहिँ बहुमत हामीसँग नभएपछि स्वाभाविक ढङ्गले जसले बहुमत साबित गर्छ त्यसले सरकारको नेतृत्व गर्छ, सरकार चलाउँछ, त्यो गठबन्धनले सरकार चलाउँछ। हामी प्रतिपक्षमा बसौँला। संविधान कार्यान्वयनका निम्ति जोसुकै सरकारमा भए पनि प्रतिपक्षले त्यो मुलुकका निम्ति त्यो भूमिका निर्वाह गर्नैपर्छ। रचनात्मक प्रतिपक्षको कुरा गर्ने हो होइन। भोलि मुलुकमा साह्रै ठुलो समस्या आयो, एमाले पनि यसमा भूमि नेतृत्व फेरि लिनुपर्ने परिस्थिति भओस्, हामी चाहिँ के भने जटिलताहरू उत्पन्न भयो भने फेरि एमाले आवश्यक परेको बेला आवश्यक भूमिका निर्वाह गर्नको निम्ति चुनौतीको सामना गर्ने कुरामा एमाले भोलि भविष्यमा जे चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ भूमिका निम्ति तयार छ।
पछिल्लो राजनीतिक घटनाक्रमसँगै अब पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्ने आधार तयार भइसकेको माओवादी केन्द्रले उल्लेख गरेको छ। त्यसअघि कंग्रेसले सत्ताको नेतृत्व गर्ने भद्र सहमति भएको केन्द्रका नेताहरूले उल्लेख गरेका छन्। तर यसका लागि पनि संसदीय प्रक्रिया पूरा गर्न साताभन्दा बढी समय लाग्नेछ।
दर्शकवृन्द, प्रक्रिया अनुसार 7 दिनपछि मात्र अविश्वासको प्रस्ताव परिपक्व हुनेछ र यसमाथि औपचारिक कार्यवाही प्रक्रिया अघि बढ्नेछ। त्यसबीच संसदमा सवाल जवाफ हुनेछ र मतदान प्रक्रिया अघि बढ्नेछ। यसबीच राजनीतिमा अवश्य चलखेलका नयाँ नयाँ किस्सा चल्नेछ र अबको प्रक्रिया अनि राजनीतिक सिलसिला बारेको सन्दर्भ साथ प्रस्तुत हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 9 महिनामै सङ्कटमा परेको ओली नेतृत्वको सरकार र अबको गठबन्धन अभ्यासबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग बाँकी प्रक्रिया र परिस्थितिको।
यति बेलाको चर्चा सरकार कति समय टिक्ने र कुन बेला देशले नयाँ सरकार पाउनेछ भन्ने विषय निकै चुलिएको छ।
तर नेपाली कंग्रेस माओवादी केन्द्रबीच पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन गर्ने गरी भएको 7 बुँदे सहमति भए पनि संविधानलाई अगाडि राखेर निहाल्ने हो भने नयाँ सरकार गठनको प्रक्रिया केही दिन लम्बिने देखिन्छ। प्रधानमन्त्रीको कुर्सीका लागि भइरहेको यति ठूलो चर्चाको विषय अझै 2 साता लम्बिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने बरु संसदमै जाने बताएपछि नयाँ प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया लम्बिने स्पष्ट भएको हो। नेपाली कंग्रेस, नेकपा माओवादी र नेकपा संयुक्तले प्रधानमन्त्री ओली विरुद्ध व्यवस्थापिका संसदमा बुधबार दिउँसो अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2073 को धारा 160 को उपधारा 2 मा अविश्वासको प्रस्ताव पेश गर्न चाहने सदस्यले कम्तीमा 7 दिन अगावै त्यस कुराको लिखित सूचना संसदको महासचिव वा सचिवलाई दिनुपर्ने लेखिएको छ। संविधान बमोजिम संसदमा पेश हुने बताएका प्रधानमन्त्रीले विश्वासको मत जित्ने कोसिस गर्नेछन् र त्यस्तो अवस्थामा कम्तीमा पनि एक साताको संसदीय प्रक्रिया चल्नेछ। कानूनमा अविश्वासको प्रस्तावमाथि संसदको निर्णय मत विभाजनद्वारा गर्ने नियमावलीमा उल्लेख छ। संविधानको धारा 298 को उपधारा 13 मा संसदका 1/4 सदस्यले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ र संसदको मत विभाजनमा अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा प्रधानमन्त्री स्वत पदमुक्त हुने व्यवस्था संसदको नियमावलीको सोही धाराको उपधारा 9 मा उल्लेख छ।
नियम 160 अनुसार प्रधानमन्त्री केपी शर्मा ओली उप विश्वास छैन भनेर एक प्रस्ताव दर्ता हुन आएको छ। दर्ता भएको मितिले यो परिपक्व हुन एक हप्ताको समय लाग्नेछ। अहिले दर्ता भएको प्रस्ताव अब म सम्माननीय सभामुखज्यू समक्ष पेश गर्नेछु र जसै यो परिपक्व हुन्छ तब यसले एजेन्डा प्राप्त गर्दछ।
यो कति समय लाग्ला?
एक हप्ताको समय म्याचुरिटीको टाइम हो।
त्यसपछि नयाँ प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया सुरु हुनेछ। त्यस लगत्तै प्रधानमन्त्रीको राजीनामा वा अविश्वासको प्रस्तावपछि राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि एक साताको समय दिएर आह्वान गर्ने प्रक्रिया रहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कंग्रेस माओवादीको माग छ।
अब प्रधानमन्त्री ओलीसँग बहुमत छँदै छैन, त्यस कारणले उहाँले राजीनामा गरिदिए सबभन्दा सहज बाटो हुनु, सरल बाटो हुनु, संविधान र कानुनको पनि कार्यान्वयन हुने, लोकतन्त्रको पनि मूल्य मान्यता अगाडि सर्ने, संसदीय प्रणाली पनि सर्ने। उहाँ किन गरिरहनु भएको छैन थाहा छैन।
हाम्रो अहिलेसम्मको परम्परा के हो भने प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको अवस्थामा या प्रधानमन्त्रीले हाउसमा विश्वासको मत प्राप्त गर्नका लागि प्रस्ताव दर्ता गरेको सन्दर्भ आइसकेपछि हाउसका सामान्य प्रक्रियाहरू स्थगन हुन्छन् र यी मूलभूत विषयहरूमा हाउसले निर्णय लिएर त्यसपछि अरू कुरामा प्रवेश गर्छ। यो पहिलाको पनि पद्धति छ, यो संसदीय पद्धति प्रक्रिया नै हो। त्यसो भएको हुनाले अब यसलाई चाहिँ त स्थगन गरेर पहिला चाहिँ त अविश्वासको प्रस्तावका बारेमा छिनोफानो गरेर अरू कुरामा प्रवेश गर्ने हो कि अथवा के महत्त्वपूर्ण विधेयकहरू आएका छन् ती महत्त्वपूर्ण विधेयकहरूलाई छलफलमा लाने हो भन्ने खालको कुरामा पनि छलफल भएको छ होइन। अब यसमा चाहिँ त अब सभामुखले अब यो कुरामा चाहिँ त उचित निर्णय गर्नुहोला। त्यसका लागि अहिलेसम्मको प्रक्रिया पद्धति भने के हो भने सबै राजनीतिक दलका नेताहरू प्रमुख सचेतकहरूलाई राखेर कसरी अगाडि बढ्ने भन्ने कुरा हो। अब उहाँ चाहिँ त कन्सल्टेसनमा हुनुहुन्छ सभामुख। कन्सल्टेसन गर्दा गर्दै हाम्रो बिचमा छलफल हुँदा हुँदै आजको समय सकियो। अब यो छलफल जारी छ।
कानुनी तर्क नै आउँछ यहाँ जम्मै। त्यसमा चाहिँ नि पछि शीर्ष नेताहरू पनि बस्नुभयो। एमाले यो पहिलाको जे छ त्यही अनुसार खुरुखुरु चाहिँ नि लिएर जाउँ, यो अविश्वासको प्रस्ताव दर्ता भएको कुरालाई अहिले केही भनिरहनु परेन भन्ने तर्क गर्यो। अरू दुईटा पार्टीले, माओवादी र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकहरू र नेताहरूले भन्नुभयो अब यो अविश्वासको प्रस्ताव बारेमा पनि छलफल गर्नुपर्छ।
तर एक सातामा सहमति सरकार गठन नभएमा संसदमा बहुमती सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संसद नियमावलीको धारा 49 को उपधारा 2 अनुसार सभामुखले प्रधानमन्त्रीको निर्वाचनको मिति तोक्ने व्यवस्था छ। यसका लागि संसदमा महासचिवलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन तालिका प्रकाशित हुनेछ। निर्वाचन तालिका अनुसार संसदको कुनै पनि सदस्यले आफूलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी एकजना प्रस्तावक र समर्थक राखेर उम्मेदवारी दिनुपर्नेछ।
त्यसपछि मात्र संसदमा प्रधानमन्त्रीको निर्वाचन हुनेछ र नयाँ प्रधानमन्त्री चयन हुनेछन्।
दर्शकवृन्द, यहाँ केपी ओली नेतृत्वको सरकार गिर्नु, गिराउनु वा अरू कसैको नेतृत्वमा सरकार बन्नु बनाउनुको एकापक्षीय असन्तुलित सवाल मात्र रहेन। कुनै एकपटक सरकार फेरिनु नफेरिनुको मात्र सवाल पनि रहेन। यहाँ त वर्षौं वर्षदेखि सरकार गिराउने र बनाउने मात्रै धन्दा चलिरहेको छ। वर्षै साल जसो सरकार गिरेको छ, बनेको छ, त्यो पनि सरदर एक दर्जन नेताहरूकै वरिपरि घुमेको छ, घुमेको छ। र ती एक दर्जनले यत्तिका वर्षसम्म देशको उन्नति गरेको पनि देखिएन। उनीहरू नै जान्दैनन् सायद आफू कति बेला कोबाट परिचालित हुने हो। यसपालि झन त्यस्तै भयो। कसले कसको काँधमा राखेर बन्दुक पड्कायो र सरकार ढाल्यो, छर्लङ्गै हुने गरी देखिन्छ। तर बोल्दैन कोही, किनकि आज पुष्पकमल दाहालको काँधमा राखिएको बन्दुक भोलि फेरि आफ्नै काँधमा आउने हो कि भन्ने भय र सम्भावनामा छन् उनीहरू। थाहा छैन कतिन्जेल यसै गरी चल्छ यो देश। बहुत अस्थिरताको शिकार बनाइयो हामीलाई। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।